हेलो साथीहरू, नमस्कार। तपाईहरु सबैलाई हाम्रो च्यानलमा स्वागत छ। आज चाहिँ म यहाँ सूंगुरको मासु बनाउन जाँदैछु। हेरेर इन्जोय लिइदिनुहोस् होला अनि तपाईहरु पनि बनाएर खानुहोस् है त है। अब यो रातो रातो भइसकेपछि मैले यहाँ प्याज पनि हालिदिँदैछु। अब मजाले चलाउने है त यसलाई। यसलाई मजाले रातो रातो हुने गरी अझै भुट्ने, मजाले यसलाई म छोपिदिन्छु। मजाले चलाउने। अब यसलाई चाहिँ मैले मजाले पकाइसकेको छु। अब यहाँ चाहिँ मैले यो अघि पिसेर राखेको अदुवा र लसुनको पेस्ट हालिदिन्छु। यसलाई चलाउने, यसरी नै मजाले पकाउने, यसलाई मजाले चलाएर एकछिन छोडिदिने है। अब मैले यसलाई मजाले रातो रातो बनाइसकेपछि मैले यहाँनिर उयो हालिदिएँ बेसार। नुन चाहिँ आफ्नो स्वाद अनुसार हाल्ने साथीहरू, तपाईहरुलाई थाहा छँदैछ। मजाले चलाइदिन्छु। अनि अब टमाटर लगाइदिन्छु। अब यसलाई टक्क यसरी छोपिदिने है साथीहरू। यो मजाले गलेपछि चाहिँ मजाले चलाउने है साथीहरू। मेरो चाहिँ त्यस्तो बानी छ हौ, फेरि टमाटर हालेर एकचोटि चाहिँ झ्याप्प छोपिदिने। लु टमाटरलाई मैले मजाले चलाइसकेको छु। अब यसमा चाहिँ मैले के अरे अदुवा र लसुनको पेस्ट हालेँ, टमाटर हालेँ। अब हल्का धुले खोर्सानी हालिदिन्छु। अनि त्यस पछाडि यसलाई मजाले म अलि हल्का चिपचिप झोल बनाएर खाने भनेर चाहिँ हल्का चिपचिप झोल हालिदिन्छु है त साथीहरू। धुलो खोर्सानी पनि हालिदिन्छु हल्का। यसलाई मजाले चलाउने। के अरे सूंगुरको मासुमा चाहिँ तपाईहरुले तेजपत्ताहरू, अरू मलमसलाहरू, मिट मसलाहरू हालेर खान सक्नुहुन्छ। किनभने हाम्रो आमालाई चाहिँ धेरै मसालेदार मन नपर्ने भएकोले चाहिँ मैले आज सादा खालके नै उयो बनाउँदैछु। त्यसमा चाहिँ के अरे अदुवा र लसुनको पेस्ट मात्रै हालेको छु, अरू केही हालेको छुइनँ मैले है साथीहरू। तपाईँहरूले चाहिँ आफ्नो उयो आफूलाई कस्तोसम्मको मनपर्छ मरमसला हालेर त्यो अनुसारले बनाएर खानुहोस्। यसमा मैले रायोको सब्जी हाल्दैछु। मजाले चलाउने है साथीहरू। मैले यहाँ सब्जी हालिदिइसकेको छु। अब एकछिन छोपिदिने। हल्का झोल लाउने भनेकोले मैले चिपचिप झोल हाल्ने भनेकोले हल्का हालिदिन्छु। साथीहरू मेरो तरकारी चाहिँ रेडी भयो। मेरो तरकारी चाहिँ रेडी भइसकेछ।
हाम्रो खाना चाहिँ रेडी भइसकेको छ।